गुरुजी नमस्कार।
हजुर नमस्कार,
करुणे गुरुजी हुनुहुन्छ, आज विशेष घोषणा गर्दै हुनुहुन्छ। हुन त पहिला पनि अलिअलि भनिरहनु नै रहनु भएको हो, 1 लाख रुपियाँ पुरस्कार भनेर धार्मिक क्रान्तिबारे विशेष उहाँले जानकारी दिँदै हुनुहुन्छ। ल सम्पूर्ण जानकारी गराइदिनु होला।
हरिओम। सम्पूर्ण दर्शन महाभावहरूलाई नमस्कार, नमन। म यो दिव्य ज्ञान च्यानल मार्फत एउटा माला टिका दारी, अब यो वेशभूषा नक्कली हुन्छ, सक्कली हुन्छ। यो विषयमा मैले यहाँ राजनीति हुँदैन योगीसँग, तर देखिए पनि त्यसलाई क्षमा गर्नुहोला। 11 वर्ष पहिले नेपालमा जब अचानक धरती भाँसिए चाहिँ मेरो लागि मात्रै भनौँ है, आकाश खसे चाहिँ धर्मनिरपेक्ष भयो, मलाई छोयो र म 180 दिन भनेको 6 महिना हुन्छ। यो किन अनर्थ त यो अनर्थ कसरी घट्न गयो र यो चाहिँ यो त यो एउटा अभाव पनि हो सबैको। अब यो तल यहाँ आउनेछ यो धर्मनिरपेक्ष हुनुबाट र यसलाई यो राष्ट्रको पहिचान माउन्ट एभरेस्ट जस्तै वैदिक सनातन राष्ट्र यो बचाउनु पर्छ र एउटा अस्त्र छ मसँग, त्यो अस्त्रबाट बच्छ भन्दै कसलाई भेट्ने त भन्दाखेरि यी धार्मिक फेदा कुदेका सन्त महन्त योगी सन्यासीहरूलाई भेट्दा जति भेटै हजुरको मैले यो जिउँदो योगी पाइनँ। यहाँ तल विशेष पुरस्कार नै छ। जिउँदो योगी भने यो अनेक जन्मको योगी भन्छ, योगी योगी परम योगी, त्यस्तो योगी कोही छ कि भनेर अब यो हिमवत खण्डमै मेरो 20औं वर्षको एउटा अनुसन्धानबाट लालछन आइन यहाँ मेरो पुरस्कारले गर्ने छ। र तपाईँहरू 80 पाइला हिँड्नु भएन होला, मलाई किन म मर्माहत भएर सम्पूर्ण नेपाल त्यो बेलामा यो सगरमाथाको आधारीमा यस्तो महान योगी छन् भने त्यहाँ जान्थेँ र त्यो कहीँ नपाएपछि अब काठमाडौँमा कोही होला त यत्रो ठुलो सहरमा भनेर धेरै बाबा नेता माताहरू सबलाई भेट्दाखेरि यो किन यो अनर्थ भन्दा नेताले बोले भन्ने हातमाथि लाने मात्रै पाएर म धिक्कार छ नेपालीहरूलाई, यो पहिचान खोसियो भन्दै म स्तब्ध हुँदै घर फर्केको हो। यो कुनै कहानी होइन। अब भोलि हजुर हामी गृहयुद्ध ठिक छ लेखेर राख्नुहोस्, अब कन्फर्म, अब दस्तखत भइगयो। कारण हिन्दू मुस्लिम भाइ भनौँ हामी क्रिस्चियन हिन्दू मुस्लिम सब काटाकाट मारामार अब सुरु पनि भयो। अब यो त मैले 10 वर्ष पहिला 11 वर्ष पहिला देखाएको थिएँ, यो नहोस् भन्ने थियो। धर्मनिरपेक्ष ज्ञान भूमि पुण्यभूमि तपोभूमि अरू संसारका चाहिँ नि जो छन् नि ती कर्मभूमि हुन्, त्यहाँ कुरा मैले गरिनँ। यो भूमिमा नै भ्रूण हत्या जो हात जोडेको 90 दिनको 70 दिनको 45 दिनको बच्चालाई महिलाहरूबाट पूर्ण स्वीकार गरियो थुप्रै फाल्दै त्यसलाई भ्रूण हत्या भन्छ। अनि गोरु हत्या, गाई हत्या र गाईको रगतले पोतिएको भूमि अपवित्र हुनुबाट त्यो भूमिबाट ब्रह्मतत्व मिल्न नसक्ने त्यो गाईको महिमा यहाँ छ। र गाई म्लेच्छ कर्मभूमिमा मैले कुरा गरिनँ, श्रीलङ्का, बङ्गलादेश, अफगान, पाकिस्तान, भुटान, नेपालको यो भित्रको कुरा। र अनि यो गाईको रगत गाई काटेपछि अब यहाँ नि काटिएको छ भारतमा सनातन श्रीलङ्का बङ्गलादेश, अब यिनलाई पाप पनि लाग्यो, धिकधिकी छ, यिनीहरू गृहयुद्धमा छन्। भारत यत्रो सर्वगुण सम्पन्न विश्वको धनी हुनुपर्नेमा भारतमा अब यसलाई जे भन्दैन विचारको भिखारी कति, गरिब कति, उहाँ कति 90 करोडलाई त 5 किलोको आटा बाँडे भन्थे मोदीले। यो धर्मको रक्षा यहाँबाट धर्म विश्वमा सेयर हुने हो। अनि गोरु हत्या, गो हत्या, शिवको वाहन गोरु नै किन होला हजुरको? मजाले हात्ती घोडा ऊँट राम्रो राम्रो भएको भए हुन्थ्यो। जब विश्वभर गाई गोरुको रक्षा हुँदैन तब विश्वकै 8 अर्ब परिवारमा 4 अर्ब डाक्टर बन्नुबाट पनि विश्वमा स्वस्थ बन्न नसक्ने भनाइ यहाँ एउटा यो पुस्तकामा छ। 4 अर्ब, किनभने अब यहाँ जति गाई गोरु काटेर खान लागेपछि युरिया भयो, युरियाले माटो डढायो, अब त्यो हलक्क बिरुवा बढ्यो, त्यो हजुरको त्यो बिरुवामा 80% अनहेल्दी प्लान्ट अस्वस्थ। र हजुर हामीले खाने काँक्रो बोडी लौका जो छ हजुरको सम्पूर्णमा 3 चोटि बिखालेको छ।
अब मान्छेले त यो वेदले गाई गोरुलाई किन पुज्छ भन्ने भनाइमा विश्वले सबै खायो, कुकुर खायो, बाँदर खायो, झपाटो बिच्छी हाँडी भरेल मृग करायो जरायो माछा कोही अनि हजुरको बिच्छी अब यो सब घोगी मुर्गा खसी बोका जम्मै खान्छ र गाई गोरु खानुबाट विश्व खाद्यान्न अस्वस्थ। अब यो यता लामो हुन्छ, त्यसैले यो गाई गोरु खानुबाट के भयो, यो बिरुवा मात्रै भयो, त्यो बिरुवा हर्लक्क पऱ्यो, यो बताइयो। हजुर हामी किडनी फेल भएर जाने, किडनी फोक्सो फेरेर त आइयो, तर जाने हजुरको त्यो कडा बिख हालेको छ, त्यो विषको मापदण्ड नै छैन। र यहाँ सम्पूर्ण वैदिक दर्शनमा 12 प्रकारका यज्ञहरूमा गाई गोरुलाई किन भने त वेदले हिमवत खण्डको कुरा, यो ज्ञानभूमि तपोभूमि पुण्यभूमिभित्रको कुरा म गरिरहेको छु। सम्पूर्ण वैदिक दर्शनमा 12 प्रकारका यज्ञहरूमा गाईको दुध, गहुँ, गोबर अश्वमेध आवश्यक पर्दछ। अश्वमेध यज्ञ, राजसूय यज्ञ, वाजपेय यज्ञ र वर पिपल तुलसा सम्पूर्ण धाम, चन्द्र सूर्य धरती र नदी, गणेश मन्दिर, शिव राम कृष्ण मन्दिर, भगवान शालिग्राम नदी, शिव राम कृष्ण मन्दिर, भगवानको शालिग्राम, वर पिपल तुलसा, जन्म मृत्यु नारायण मृत्यु सबैमा गाईको दुध गहुँ आवश्यक पर्दछ। र अब यो गाईको महिमा वेदले गायो हो, यो कारणले गायो कि गाईको मलमूत्र बिना कुनै पनि त्यो वैदिक प्रस्थानत्रयहरूमा लेखिएको छ। वैदिक दर्शनको उद्धारको निमित्त धार्मिक क्रान्ति गर्नु परेको र नेपाल, भारत, श्रीलङ्का, अफगान, पाकिस्तान, भुटान यी देशहरूमा गोहत्या भ्रूणहत्या हुनुको कारण 3 अर्ब ओमकारबाट धर्मको रक्षा गर्न नसक्नुको कारण। अब यहाँ भनिन्छ, मैले अमेरिका चाइनाको कुरा गरिनँ, यहाँ मुस्लिम क्रिस्चियन भाइहरू वेदका मालिक भोलि त अब यो छोड्नुहुन्छ उहाँहरूले पनि बुझेपछि। र यहाँ जाने हजुरको के छ भन्दाखेरि मुस्लिम क्रिस्चियन भाइहरूले मुद्दा मामला गरेर यहाँ गाई गोरु खान पाउनुपर्छ भनेर लडाइँ लडे पनि होइन, हाइकोर्टले चाहिँ जिताएको पनि होइन। त्यसो हुनाले यो ब्राह्मणको श्राप देवी 12 स्कन्धमा यो हजुरको सम्पूर्ण यो जो श्रापहरू छन्, 6वटा श्रापमा बाग्लुङभन्दा तल नदीको तिरमा 6 महिना अनुन खाएर यो सम्पूर्ण श्राप मोचन हेतु कामना आशा भनेर वेद विधि अनुसार मैले मोचन गरेको। यो ब्राह्मणहरूलाई श्राप पर्दैन भने संसारमा वेद मात्र सर्वहिताय सर्वे भवन्तु सुखिनः वसुधैव कुटुम्बकम, यो मात्र छ वेदमा, अरू नरबलि पशु बलि नितान्त व्यक्तिगत हो। र यहाँ धर्मको रक्षा गर्न नसक्नुको कारण, किनभने त्यो श्राप पर्नुको कारण धेरै जन्मान्तरको योगी। अब अहिले मैले टुप्पी काटेँ, पहेँलो कपडा लगाएँ र सन्यासी भइयो। सन्यासीको अर्थ के हो? त्यसैले हजुरको यो दाढी पालियो, 3-4 महिना काटिएन, टिको त्यहाँ कमेरो हजुर बनाइदिया काँसीले पठाएको छ, मालासाला त्यहाँ पाइन्छ अनि बाबाजी भइयो। अब यी अहिले जन्मका योगी कुरा भयो र यो 180 दिन को छ त जिउँदो योगी भन्दा मैले नपाएको कुरा गाली नगर्नु होला। हजुरहरूलाई हजुरहरूका चेला छन्, लाखौँ छन्, करोडौँ छन्, खाएगा त खाए, अब खाएगा हम नै खाएगा, यही पाएँ मैले। भारतमा हजुरको यहाँ निश्चलानन्द सरस्वती पशुपतिमा बडे ठुलो महाराज उहाँले प्रश्न गर्ने, अब नेपालीले उत्तर दिने, उहाँलाई मैले पुराएको जाने शिवरात्रिमा र यिनै 11 प्रश्न यहाँ हजुरहरूलाई आउँदैछ। यो पुरस्कार तपाईँहरूले जित्नुपर्छ, नत्र तपाईँहरूले यसलाई सही भन्नुहोला, यहाँको बाबाको हुनै छैन। अनि निश्चलानन्दलाई तिम्रो काशी नदीमा गाईको खुन बहेको छ, तिम्रो भूमि म्लेच्छ भूमि हो, त्यो भूमिमा कुनै योगी छैन, केही पनि छैन, जम्मै पन्थहरू अब यो हजुरको झुन्डका झुन्ड छन्। अब सनातनीहरूमा पनि एक जन्मको योगी मात्रै भएको हुनाले र अनि हजुरको यो अब के भन्दाखेरि यहाँ हजुरको वैदिक पूर्ण वैदिक दर्शनमा 11 प्रश्नहरू राखिएका छन्। ती पुराणहरू वैदिक दर्शन 4 18 पुराण उपपुराण अनुरूप छन्। यी प्रश्नहरू म भन्दा यहाँ कुनै पन्थ सम्प्रदायहरूमा मनोरन्ते उत्तरको मान्यता नभएर जुन प्रश्न व्यास, गणेश, जनक, अष्टावक्र, याज्ञवल्क्य, शुकदेव स्वामी, भगवान दत्तात्रेय, वशिष्ठ, श्रीमद् भागवत गीतासँग मिल्नुपर्नेछ। यी प्रश्नहरू म भन्छु। यसको लागि मैले धार्मिक क्रान्ति गर्नु परेको रहरले होइन, यो एउटा वेदको उत्थान होस् भन्नको लागि पुरस्कारको लागि एनआइसी एसिया ब्याङ्क होइन हजुर, यो खाता नम्बर छ 16 45 75 14 84 94 8001मा त्यो मैले जम्मा गरेको छु। र यसमा यतातिर मैले दुर्लभ सिद्ध वस्तुहरू 385वटा छन् र यसलाई पनि एउटा कमिटी खोलिसक्यो भनेर यो काठमाडौँ जस्तो ठुलो सहरमा आएको अहिले 6 महिना 5 महिना भए कुनै पनि यसलाई सुन्ने पात्रै जन्मेन। त्यसैले यो कमिटीमा हजुरको म रेडीमा तपस्या गर्दैछु। बागलुङको तपस्यामा केही गल्ती गरे ब्राह्मणहरूले, जो 6वटा शराब, राजाको शराब, दुईटा सतीहरूको शराब, ब्राह्मणको गायत्रीको तनहुँतिर नेपालको त्यो देउवाको नदीलाई शराब रहेछ र 2.5-3 करोड लाग्ने विधान निस्क्यो। कसैले नसुनेपछि अब आमपालले भिखाने कुरा भएन, 9 22ले एक्लै घर भन्छ। अनुनासित मामे जना प्रवासते त्यसमा युक्तानाम योगक्षेम भाम्यम। र यहाँ पछि कुनै कमिटी गठन हुनेछ, पक्का हुनेछ रेडीमा। अब म पुनः बस्दैछु तपस्या त्यहाँ जो बोल्ने भगवान विष्णु हुनुहुन्छ कसैले चिनेन, त्यो तिनवटा जिल्ला एउटा हरिद्वार बन्ने छ, पहिला त्यहाँ लेखेको रहन्छ, सबलाई भेटेर म तपस्या बस्छु भनेको थिएँ। र अब यहाँ यो छ हजुरको यो दुर्लभ यो जो छ वैदिक दर्शनको जो धार्मिक क्रान्ति पछि मेरा दुर्लभ सिद्ध वस्तुहरू जो म 11 वर्ष आत्मसंयम हुँदा जो जल्ल तेज प्रकारले बोलेको देखेपछि म आत्मसंयम बसेको 39 सालमा मलाई आकाशवाणी भएको त्यस महिनामा सुन्ने भाग्छु भनेको र भाग्दा ठिकठाक पर्दा नि भारत गइस भनेको रेलवे स्टेसनमा मधेस काकी त कुकुरले तेरो हड्डी खानेछन् भनेपछि नगएको दैव लागो। गोरखकाली आमाले सपनामा मलाई दुःख मात्रै दिनुभयो, मैले केही ठुलो काम गर्न सकिनँ भनेपछि आमाले मलाई त्यो हजुरको के छ आशीर्वाद दिएर 11 दिन तपस्या बस अरे 11 दिन 11 वर्ष उम्रो छ, मेरो अन्तिम जन्म हो, बडे बाबा गुरु छैन, बाबाहरू धेरै भए हजुरको छ्याल छ्याल भए। त्यसैले हजुरको अब यो छ। अनि यो 11 प्रश्न पनि त एउटा कमिटी गठन गरेर त्यसमा त पूर्ण शास्त्र र वेद मग्न छैन, यो दुर्लभ सिद्ध वस्तुहरूलाई कोही योगी भनेर हिँडेको कोही पनि छैन हजुर भेट्नको हो। अब यो विषय राख्दा उसलाई छुँदै छुँदैन, अब यसमा गाली गर्ने कुरा भएन। अहिलेको पिरियडमा परम योगी योगी छ हजुरको, दिनभरि माग्छ, त्रिशुल छ, टिकुल लगाएर माछा मासु जम्मै खान्छ, त्योहरू कृमिकीट भएर जन्मन्छ भनेको छ। 80को चामल 40मा बेच्छ। योगीको रूप लिएपछि माछा मासु छोड्नु पर्थ्यो र त्यो चामल किनिहालेर उसका बालबच्चालाई पढाएर राम्रो हुन्थ्यो भने योगी भनेको आत्मसंयम भएको योगी छ, जो ब्रह्मतत्व भएको छैन। योगी उहाँ हुनुहुन्छ, परम योगी भनेको जसले ब्रह्मदर्शन गर्नुभएको। मैले नि गोहत्या भौहत्या भूमि अपवित्र गाई गोरु नकाट्दै मलाई 51 सालमा ठ्याक्कै 52 सालमा पास भएको भूमिदान गरेको। मसँग दुईचोटि बोल्ने शालिग्राम हुनुहुन्छ, कालीगण्डकी दुईचोटि बोल्नु भएको छ। त्यसैले ऋषिकेश भगवान्ले मलाई टाउका लागेको रहेछ, त्यता म गइनँ। अब यी प्रश्नहरू कमिटी गठन हुन सकेन र त्यहाँ अफिस खोलिनेछ, हजुरहरूले भित्रभित्र त्यो तयारी पार्नु होला, लाख रुपियाँ खानुपर्छ, फ्याक्स मोबाइल फोन सम्पर्क आदिबाट अफिस खोली त्यहाँ सम्पर्क हुनेछ। र अब भनाइ छ जो भूमिमा गाई हत्या, गोरु हत्या, भौँ हत्या, हिमवत खण्डको कुरा गरेको छु, त्यो भूमि कलुषित हुने हुनाले वेद गीताका पाना माथि बताइयो गाईको महिमा ठुलो रहेछ, वेद गीताका पाना गाईको रगतले पोतिने हुनाले सबै मिल्ने 20% मलाई टिकाकारी राम वैसा है, किन वैसा है, भगवान विष्णु वैसा है, गणेश वैसा है, आप कैसा है, शुद्धो शिबुद्धो सीते अमम आत्मा हूँ, ब्रह्म हूँ, सच्चिद आनन्द हूँ, साक्षी हूँ भन्ने मान्छे छैन। सब वैसा है वैसा है महाराज आप कैसा है भन्दा ठहरो यार, हम तो कैसा है वैसा है, हम तो खाते हैं और फेंकते हैं, यति बुझेपछि होला। अब पुरस्कारको लागि यी प्रश्नहरू मनोरञ्जन नभएर कुनै पन्थ सम्प्रदायसँग सम्प्रदाय धर्मै यिनीहरूको मकैको चिट्यापट्टि चाहिँ एउटा मिलेको छ, वेदको कुरा सबै मिल्नु पऱ्यो र सबै आना अरू मनोरञ्जन छ। प्रश्नहरू यस प्रकार छन्। आत्मज्ञान, ईश्वर ज्ञान, ब्रह्म ज्ञानको अलग अलग परिचय दिनुहोस् र यति नै परोक्ष र अपरोक्ष ज्ञान कस्तो हो बताउनुहोस् भन्यो ल। आत्मज्ञान नि जड भरत मृग भएको, किनभने आत्मज्ञानलाई परिपाक गरेर ईश्वर ज्ञानमा जान्छ, ईश्वर ज्ञान अनन्तर ब्रह्मतत्व मिल्छ।
र 2 नम्बरमा छ नासतो विद्यते भावो नाभावो विद्यते सदा उभयोरपि तिष्ठन्तस्तो नयो तत्त्वदर्शी। गीता 200 हेर्नु होला। उत्तर कृष्ण भगवानको भनाइको अर्थ एक दृष्टान्त दिई बताउनुहोस् भनेको छ। यही भन्यो नासतो विद्यते भावो नाभावो विद्यते सत। यसको तपाईँहरूले यो उत्तरमा यो 3 नम्बरमा छ सच्चित आनन्द, ब्रह्म सच्चित आनन्द हो भने हजुर ज्ञानी भएर के लाभ भयो? ल ब्रह्म त सच्चित आनन्द रहेछ। अब तपाईँ ज्ञानी त अब यहाँ जम्मै ज्ञानी छ होइन, गाई भैँसी पनि ज्ञानी छ, घिरौलो रोप्यो भने त थाक्रातिर जान्छ, दुहुने बेला गाईले नचलिकन सबै ज्ञानी हो, त्यता नजाऊँ। ब्रह्म सच्चित आनन्द हो यो चार वटा कुरा। अब हजुर ज्ञानी हुनु होला, अहम होला, त्यो हजुरलाई के फाइदा भयो भने आत्मज्ञान, ईश्वर ज्ञान, ब्रह्मज्ञान मध्ये कस कसमा समय तिथि घडी बार हुन्छ अथवा हुँदैन, हुन्छ भने कुनमा हुन्छ, हुँदैन भने कुनमा हुँदैन बताउनुहोस्। आत्मज्ञान रजोतम तपाईँ हुन्छ होइन, रजोतमको अनन्य तैल धारावत, यो सबैले अलिअलि जान्ने कुरा हो। तैल धारावत गरेपछि ईश्वर ज्ञान भन्छ र त्यसको जन्म हुन्छ। चित्त नष्ट गर्न ब्रह्मदर्शन गर्नुपर्छ। अब यसमा भनियो आत्मज्ञान, ईश्वर ज्ञान, ब्रह्मज्ञान मध्ये कसमा समय तिथि बार हुन्छ वा हुँदैन, हुन्छ भने कुनमा हुन्छ, हुन्न भने कुनमा हुन्न, यो बताउनु भन्यो है। 6 नम्बरमा 11 प्रश्न छ, योगीको जन्म हुन्छ तर ज्ञानीको जन्म हुँदैन। योगीको जन्म हुने बताएर हेर्नुहोस् है त, हजुर त बल गर्नु होला। छलाई लोकेस्मिन द्विजानिष्ठा भनिएको छ। ब्रह्मदर्शन गर्छ योगीले, उसले हठ योगबाट त्यसले ब्रह्मदर्शन गर्छ तर उसको जन्म हुन्छ। ब्रह्म चाहिँ दर्शन गर्छ तर उसले चाहिँ विद्वानपछि उसको चित्त संसारले उसले मिथ्यात्व प्रकरण भन्ने बुझिएको छैन, यो स्वप्न जगत भन्ने बुझिएको छैन, अनिर्वचनीय भन्ने बुझिएको छैन र हठ योगबाट ब्रह्मदर्शन उसको जन्म हुन्छ, ज्ञानीको जन्म हुँदैन। कृष्ण भगवानजीले 6 अध्याय 35 श्लोकमा शनै शनै रूप विद्या बुद्धिया धृतिकृतया आत्मसतम मनकृत नकृत्या। अब त्यो बुद्धिलाई झनै झनै आत्मसस्तम या आत्मसस्तम भन्नुभयो, नकृत्य भन्नुको मनकृत्वा भन्नु हो भन्न त अब यो आत्मालाई कसरी आत्मसस्तम कसरी हुने, यो पनि भयो। 6 नम्बर। 7 नम्बरमा ब्रह्म मनवाणीको अवचर हो। नैनन छिन्दन्ति सर्वाणि नयन दहति पावक नचेत क्लेय तन्त्र न सोचति माधव भनेको छ। मनवाणीको अवचर हो ब्रह्म। मनले पनि त्यसलाई जान्दैन, अरू बोलीले पनि त्यसलाई जान्दैन, त्यो गुह्य गुह्य तर भन्छ। ब्रह्म मनवाणीको अवचर भएको छ भने उसलाई कुन विधिबाट जान सकिन्छ र शास्त्रको म र मेरो छोरो भनेको छ त। अब यहाँ त महात्मा त जम्मैजनाहरू राज्य गरे गीतका अर्जुन परीक्षित राजा राजा नै थिए, हजुरको प्यारा धर्म त मासु व्यक्ति, उनीहरू ब्रह्मज्ञानी भयो भने म र मेरो छोरो भनेको त बुढीले भिखारी घरले भिखारी हेर्नु है त। जाऊ त भन्यो तर फेरि के छोड्यो त? उहाँ गयो नि रोटी पराठा चाहियो, साग चाहियो, यो घरमा जाने इँटा माटो ढुङ्गो मात्रै छ, अब त्यहाँ पनि गएर अब जहाँ बसे पनि ढुङ्गो माटोले बनाइहाल्यो। त्यसैले हजुरको म र मेरो छोरो भनेको बुढीले भिखारी घरले भिखारी भनेर भाग्ने अर्थ उहाँहरूले लाउनुहुन्छ। मन बाणीको अवतरण भएको छ भने उसलाई कुन विधिबाट जान्न सकिन्छ र शास्त्रमा म र मेरो छोरा भन्नुको अर्थ के हो र अभ्यासेन तु कौन्तेय वैराग्येण च क्रियताम्। अभ्यास के हो र अभ्यास कसरी र के को गर्ने, यो गुरु घाँस काट्ने अभ्यास, अब के के अभ्यास हो भने गाई दुहुने अभ्यास, चराउने अभ्यास, त्यो आत्माको अभ्यासको कुरा यहाँ भनियो। 8 नम्बर हुन्छ यत्सुमन जागर सुसुप्त मवैति नित्यम तद्ब्रह्म निष्कलम न तत् जागर स्वप्न सुसुप्ति मा आत्माको अभाव हुन्न। यत्सुमन जागर सुसुप्त मवैति नित्यम, किन अभाव हुने भए के हुन्छ, अनित्य हुन्छ, ब्रह्म सच्चित आनन्द हुन सक्दैन, तिनै कालमा यो हुन्छ भन्ने यो सम्पूर्ण शास्त्रमा। यस शास्त्रले भनेको अर्थ के हो, जुन उत्तर 2 सो र ना सतो विद्यते भाव ना भाव विद्यते सतसँग मिल्नु पर्दछ अर्थात् 2 नम्बर प्रश्नसँग मिल्नु पर्दछ। अब आयो 9 नम्बर शास्त्रमा निर्गुण चर्चा गाइएको छ, त्यो सुप्रसिद्ध ग्रन्थ गीताजी हो र श्री कृष्ण भगवान अगाडि भएको अर्जुनलाई तथा त्यो मुक्त भयो तिमी जाऊ भन्नु परेमा कर्म गरेर यहाँ त उहाँ जाने भनिएको छ हजुरको होइन। कृष्ण त कि गाउँघरको कथा हो श्रीमद् भागवत गीता। कृष्णको अगाडि त झन् त अर्जुन त योग भ्रष्ट हुन्, ज्ञानको पिपासु हुन्, त्यो बेलामा उनको जन्म भयो र त्यो भाइ भतिजो प्यारा ज्ञानलाई तडिदिएका थिए।
कृष्ण भगवान पाउनु, कृष्ण भगवान ज्ञानी हुन्छ, अर्को कुनै परमयोगी तत्त्वदर्शी भएर ज्ञान हुन्छ। त्यही भएर गुरुलाई गुरु ब्रह्मा गुरु विष्णु यसरी भनेको छ। र भगवान अगाडि हुँदा ल यहाँ त सत्य उहाँ जाने के जाति के जाति सबैले भनेर गोलोक जाने, विष्णुलोक जाने, वैकुण्ठ जाने होइन। तर त्यो भगवानको अगाडि हुँदा त अब तिमी जाने उहाँ आउनु पछि तथास्तु मोक्ष जाऊ भन्नु पऱ्यो मात्र। अब कर्म भक्ति ज्ञान 300 छ गीतामा, कर्म गर समाउ यो सतीहरूलाई भन्ने कुरा, त्यसलाई कर्म यो शास्त्रीय कर्म हो। क्षेत्रीय हुनाले देश र धर्मको रक्षा औषधिको राज्य भएको हुनाले अनि तथास्तु भन्नु भएन कि कर्म गर, युद्ध गर अनि ज्ञान गर भनेर। ज्ञान त भएको छ होइन, त्यो पछि भएको छ 1873मा। किनभने यो कर्म गर, युद्ध गर, ज्ञान गर, फेरि भगवानको ठाउँमा हुँदा पनि के को काम बाँकी रह्यो? हेर्नु अब यो सगुण भगवानको दर्शन अब सुदामाले पनि पाएका हुन्, ध्रुव प्रहलादले नि पाएका हुन्, हजुरको भरतले नि पाएका छन्। खै त मोक्ष त भएन नि त, मोक्ष त ज्ञानले हुन्छ। त्यो भगवान्बाट त्यो बेलाको व्रत तर्छ, पहाडबाट खसाइने जाने जाने खस्न पाएन, साडी पुरै जाने हजुरको नाङ्गो पार्ने हुँदा पनि त्यो रक्षा भयो। अब धन भगवान्सँग जोडिएको यो नाशवान धन खोजे सुदामाले धन पनि ध्रुवले राज्य त्यो पाइयो, तर त्यो त छोडेर जाने हो भने त्यो हो। अनि फेरि भगवान्को ठाउँमा हुँदा पनि के को काम बाँकी रहेर 18 अध्यायभन्दा पहिले अर्जुनलाई ज्ञान नहुनुको कारण के हो? त्यो पछि 18 अध्याय मात्रै भएको छ। अर्जुनले गीताको 18 अध्याय 73 श्लोकमा गएर नष्टो मोह स्मृति लब्धा रथमै निर्विकल्प भयो, ब्रह्मदर्शन भयो भन्नुभयो। राजा परीक्षितलाई सातौँ दिनमा सर्वल रसपछि मात्र ज्ञान भयो। सातौँ दिनमा यहाँ हाम्रो त दिन कति कति अब 84 पूजा भयो ज्ञान भयो भने त्योभन्दा पहिले किन नभएको होला र राजाले एक मुहूर्तमा ज्ञान गरे भन्नुको अर्थ के हो? एउटा अन्तिम प्रश्न छ। अब यहाँ ब्रह्मविद ब्रह्मैव भवतिको अर्थ के हो र यहाँ ब्रह्मविद कुन अवस्थालाई भनिएको हो र 1866मा अब सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर त्यो सबै धर्मलाई छोड्यो भनेको अब यहाँ त जानै फाल्ने भने हो कि अब जाने सबै छोड्यो। अब के तपाईँले के अर्थ लाउनुहुन्छ? यो शास्त्रीय अर्थ हो। अनि मामेकं शरणं व्रजको अर्थ के हो र येन तेजसी तत्तेज, यो सर्वधर्मान परित्यज्यसँग येन तेजसी तत्तेज भन्ने यो छ। यसको अर्को उसमा हजुरहरूले हेर्नुहोला 385वटा दुर्लभ सिद्ध वस्तुहरू जो झोल बलेपछि मैले ती वस्तुहरू के हो अनर्थ के भनेर टिपेर राखेको छु। र त्यो अर्को उसमा हजुरहरू यो हो दिव्य ज्ञानमा पछि आउनेछ भन्दै सम्पूर्ण दर्शनहरूमा नमो नारायण। यो धार्मिक युद्ध गर्नु परेको कुनै बाबा बन्न अहम छैन र 180 दिन हिँडेको पनि कुरा छ भन्दै सम्पूर्ण हजुरलाई प्रणाम, नमस्कार।